हितको माया गाउँ घरै छुटायो, गाउँ घरै छुटायो।
ओइ ए ए ए ओइ ओइ।
करी मैले मुगला नै पठायो।
गाईलाई चराउँदै लाली जोबान जान्छ कि हजुर आँसु बगाउँदै।
Good morning. छ्या, कति कालो देखेको छ्या। आम छेवा त घरै बसी बसी मजाले भैँसी हेरिदिनुमा कति आनन्द हो। वरिपरि शरण के भन्न चाहनुहुन्छ छेवा, यता हेर्न।
हेलो गाइस, अनि आज हाम्रो आन्टी चाहिँ यहाँ फुल रोप्ने भनेर थैलो बाँध्दै हुनुहुन्छ। लाउरेको बुढी भएर नि गमला किन्नु भएको छैन। यहाँ।
हेलो, हामी त आज चटपटे बनाउन लाग्यौँ। गाइस, हाम्रो नानीले फेरि गाउँभरिकै सबले भन्दा मिठो चटपटे बनाउनुहुन्छ। हाम्रो नानीलाई पाउने मान्छे एकदम भाग्यमानी, भाग्यमा सिरी लेख्नुपर्छ होइन नानी? यो चाहिँ मेरो एकदम फेभरेट फुल हो के। हेलो, गुड मर्निङ साथीहरू, दर्शन नमस्ते जोरले सबैजनालाई एकदम एकदम welcome छ मेरो च्यानलमा। म चाहिँ अहिले बिहान भर्खर उठेको भन्नाले उठ्न त अघि नै उठेको, मेरो यहाँ काम छ कि। आऊ आऊ आऊ, यता आइज के मारो यसको त मैले रातको भाइले कुइया कुइया आइज ओए। गाइस, मेरो बिहानीको सुरुवात यसरी हुन्छ। यता पनि भाले उता पनि भाले भन्न भएन गाइसहरू। यिनीहरूलाई चाहिँ परखोरबाट यता लिएर जालीमा हाल्नुपर्ने हुन्छ। मेरो काम चाहिँ फर्स्टमा यही हो। कुकुरेका गाइस, हामी चाहिँ यस्तै हो गाइस गाउँघरमा। यता चाहिँ गोरु छन्, यिनीहरूलाई पनि घाँस हाल्नुपर्ने अवस्था आयो। किन हो र योभन्दा लामो हुने क्या? के छ, कस्तो छ, हजुरहरू के गर्दै हुनुहुन्छ? बर्खा लागिसक्यो। मासरीहरूलाई चाहिँ ल जति खाए पनि खायो भन्दैन यो। खालास यत्रो मका एक्लै। ल सबै खाएर भ्याए ल।
गाइजहरू, मैले एउटा काम चाहिँ फाइनल्ली भ्याएको त छैन, अझै चारो हाल्नै बाँकी छ। बिहानमा मेरो अलिक बढी काम हुन्छ क्या हाम्रो। गाइज, यता पनि कुखुरा उता पनि कुखुरा, कति सस्तो कुखुरा हो हाम्रो घर त। ओए get out.
Thousand years later.
Guys होइन, म के घाममा बस्दा बस्दै एक त काली मान्छे झन् काली भइसक्यो कि गाइज, के गर्ने होला, गाह्रो छ हौ। मैले चाहिँ अब खाना पकाउँदैछु, भात पकाइसकेँ, अब चाहिँ तरकारी पकाउने सोसारमा छ मेरो। त्यसको लागि आलु काट्दैछु यहाँ। गाह्रो छ हौ साथीहरू, घाममा बस्दै काम गर्दै। छ्या कति कालो देखेको छ्या, गाह्रो छ गाइस। यता चाहिँ हाम्रो भान्सा छ, यहाँ चाहिँ गाइस यो भनेको हाम्रो अर्ग्यानिक चुल्हा हो। अनि यहाँ चाहिँ मैले आजभोलि चाहिँ हामीले यता दाउरा राख्ने गर्दछौँ कि, अब के गर्ने बर्खामा कि अलि धेरै दाउरा बाल्नु पर्ने छ, अनि आगो बल्दैन, त्यही भएर पहिल्यै दाउरा यहाँ भर्साएर राख्नुपर्छ होइन, तताएर, अनि ताकि खाना पकाउन सजिलो हुन्छ। के गर्नु, सहर बजारतिर त टक्क ग्यास हुन्छ, ग्यासलाई टटाउनु पनि पर्दैन, के गर्नु पर्दैन, गाउँमा त यस्तै त हो नि। अनि भन्ने बेला आगो बल्दैन, समस्या छ, यस्तै छ, दुःख छ, के गर्ने साथीहरू। म चाहिँ अब आलु काट्ने तयारीमा छु गाइस होइन, टक्क। अनि यहाँ चाहिँ मेरो आलु छ कि नै देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो तरकारी पकाउने आलु हो, मैले पखालेर लिएर आएको छु। अब यसलाई काट्छु म। ए भन्ने बेला चक्कु पनि भेट्दैन, म चाहिँ होला छु। गाइस होइन, हाम्रो त धेरै ठुलो फ्यामिली पनि छैन, अनि फ्यामिली पनि सानो तिनजनाको मात्रै छ। आजभोलि फेरि नानी म ए के भन्छ अरे बुवा मम्मी म मात्रै छौँ, हामीलाई त थोरै भए पनि पुग्छ नि तिनजनालाई। म चाहिँ आलु काट्दैछु। आजभोलि त तरकारीहरूमा पनि धेरै विषादीको प्रयोग भएर के, अनि कति घन्टा त अनि तरकारीलाई यस्तो काटेर आलुलाई भिजाएर के पानीमा भिजाउँदाखेरि राम्रो हुन्छ भन्छ नि, त्यसमा भएको विषादीहरू सबै नष्ट भएर जान्छ अरे कि। तर के गर्ने, त्यो सम्भव भएन, मैले काटेर चाहिँ राखेन। अब जे हो जाएगा, जे होला होला अब होइन। फेरि हाम्रो एकदम अर्ग्यानिक हो नि, अर्ग्यानिकमा त्यस्तो गर्नु पर्दैन, गाह्रो छ हौ। गाइस होइन, मैले आज हल्का मेकअप गरेको कि कति कति सधैँ कति नराम्रो भएर बस्नु, कति झल्लिने जस्तो भएर बस्नु भनेर आज मैले हल्का मेकअप गरेको। कस्तो देखिएको छ भनेर कि आज मलाई त खाना पकाउन नि आउँदैन साथीहरू, म खाना पकाउने पनि ढङ्ग छैन, जस्तो पाइ पकाइदिन्छु। आफैले पकाएको खाना आफैलाई मिठो नि हुन्न, के गर्ने साथीहरू, खाना पकाउनु नि आजसम्म जान्दैन मैले। अनि के मैले चाहिँ अहिले आलु काटेर भ्याएँ, अब चाहिँ यहाँ साग काट्दैछु। यो सागलाई चाहिँ लौरेको साग भन्छन्, तर यसको बास्ना चाहिँ त्यति मिठो हुँदैन कि, खै मन पर्नेलाई त पर्छ होला, मलाई चाहिँ यो साग त्यति मन पर्दैन, तर आलुमा मिसाउँदा चाहिँ ठिकै लाग्छ, नत्र भने देखिनलाई खासै धेरै मन पर्दैन मलाई। तपाईहरुलाई मनपर्छ कि पर्दैन कमेन्ट गर्नु ल। सायद मिठो पकाउन नआएर होला कि, मलाई त खाना खासै मिठो लाग्दैन। झन् यो बिरामी भएबाट त झन् खानै मिठै हुन्न कि साथीहरू। तर पनि म जबरजस्ती भए पनि खान्छु नि, म अलि अटेरै छु के, मान्छे अटेरै छु। फाइनली साथीहरू मैले यहाँ साग पनि काटेर भ्याएँ होइन। मेरो यता यहाँ चाहिँ तरकारी पुरा मजाले भक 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 पाक्दैछ। अनि म चाहिँ यो लोडेको सागलाई चाहिँ पछिबाट हाल्ने गर्दैछु, पहिल्यैबाट हालेको खासै मन पर्दैन। म चाहिँ पछिबाट यो सागलाई धेरै पकाएको खासै राम्रो लाग्दैन मलाई, हल्का हल्का पकाएको चाहिँ एकदम सही लाग्छ। त्यही भएर यहाँ पहिला आलु पकाएको छु, अनि त्यसपछि अहिले चाहिँ साग काटेर राखेको छु। अब एकछिनपछि मैले साग पनि हाल्छु होइन। गाइस यहाँ चाहिँ कुखुरालाई चारो खान दिएको पानी ल खा पानी। यो चाहिँ बोजूहरूले लैजाने कुखुरा हो क्या त्यो।
सुँगुर पनि कराएको छ। त्यही भएर घर फटक्क सुत्ने हो र सुतेपछि आनन्दै हुन्छ। सुँगुर पनि कराएको छ।
बहुत प्रगति छ के यो टोलमा त अन्टी भरै। क्या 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 आफू त सानो छ त, कति कराएको त्यही चाहिँ अब फुच्चिने
यसो कुनाले त सास मुखी आउँछ त। अनि पाकेको खाना लिएर लिएर हालिदिनु पऱ्यो। त्यस्तो नि गाई हुन्छ।
बिचरा अन्टीको बुङ्गुर कराएको कराइ छ यहाँ।
खान बाहिर भन्नु न।
खान पाइरहेन, खान पाएर गोसालाई देखिर यो कति फोहोरी हुने के यो जात भयो कुखुरा भयो।
त्यही भएर त घर के गर्छु भने घाँस काट्नु अलिकति त म त गर्छु कि।
भेन्टा फलेछ, काँक्रा कतिको फले त अन्टी, कतिको बेच्नुभयो? यो डल्ले भेन्टा पो रहेछ। बहुत प्रगति छ कि गाइस, यस्तो हो कि प्रगति भनेको गाउँमा। आइया चुवा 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 कति पर्छ अरे अन्टी? 5000
5,000 होला, अब तिमीलाई म 7,000 पर्छ हेर। हेर्न गरे अहिले बुङ्गुर सुँगुर
60,000को बुङ्गुर। काँक्रा त कङ्लाङ कुङलुङ फले त गाइस, हेर्न सक्नुहुन्छ यहाँ हाम्रो अन्टीहरूको काँक्रा टक्क टक्क फले।
भरे धुलो भएको
तर झिमरीले खाइदियो कि है अन्टी, काँक्रा
काँक्रा फल्छ र
फले त यहाँ, तर झिमरीले भित्रभित्र घाउ बनाइदियो होला,
डल्ला डल्ली बनाइन्छ।
यस्तै गराइदिएको थियो हाम्रो काँक्रा नि।
एक ब्याग चलाएको 50 किलो बेचेँ कि मैले।
ए
एक पालि 20 किलो, एक पालि 20 किलो, एक पालि 12 किलो, एक पालि 12 किलो, एक पालि 10 किलो, 60 किलो बेचेँ त्यो।
हेर्नु गाइजहरू यस्तो छ। हाम्रो अन्टीले घरै बसी बसी नि पैसा कमाइदिनुहुन्छ यार मजाले।
कहाँ राख्ने होला पैसा?
कता राख्ने होला, चोर्न आउनु पर्यो क्या राति राति।
त्यही घाँस नकाट्दाखेरि त्यही चोर्न आइरहने।
आन्नबारे फेरि साँच्चैको चोर भनेर लहट्नु होला। कुपिन्ना नि फलेको यार कति छिटो। आमामामा
त्यो पालि निकालिदिएको होला।
हाम्रो हाय हाय। तर यो बन्दा गलिन भने त बहुत राम्रो फल्छ अन्टी, फले कोही त। यहाँ चाहिँ बहुत राम्रो रहेछ गाइस। हाम्रो बारीमा घाँस नभएर अर्काको बारीमा आएको। मैले अस्ति यहाँ यति काटेँ, फेरि उता काट्दैछु।
काट्नु पऱ्यो भनेको गाइज।
ए खै
ओइ हे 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 ओइ ओइ
हे हे ए सन्जिता
गयो त हौ भैँसी त।
भैँसी नै गरेछ जमक जमक
आमछेमा त घरै बसी बसी मजाले भैँसी हेरिदिनुमा कति आनन्द हो।
जमक जमक।
वरिपरि चरन के भन्न चाहनुहुन्छ छेमा यता हेर्न।
ए मलाई जस्तो आनन्द सबैलाई एकदम खेत छ घर वरिपरि गाई भैँसी चराउन पाइन्छ। जम्मै मासु बदली चराउनु फेरि लगाएर हे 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 हे
आफ्नै हो। यता भैँसी डुकुरेको छ गाई चाहिँ हेर्न सक्नुहुन्छ। म लसुन लगाउन जान लागेको, यहाँ घर छ। कति आनन्द हो कि गाइस, घरै बसी बसी भैँसी हेर्न टाढा जानु पर्दैन। यो पनि एउटा फाइदाको विषय। हजुर
भैँसीले नि के गर्छ र भनेर टलक्क हेर्छ।
गाइजहरू म लसुन रोप्न जाँदैछु आज। मम्मी अगाडि गइसक्नुभयो, म चाहिँ पछाडि पछाडि। गाइज मम्मी त्यहाँ रोपेर बिहान लानु जानु होला, म चाहिँ भर्खर जाँदैछु। ए अङ्कल खै र छेमा?
गोबर फाल्नु।
ए डुगुर्ला भैँसीले सताला कहिले कसो फुकाने। मम्मी त आत्ता रोपिसक्नु भएछ। ए ठिकै त हुन्छ होला न। गाइज होइन, हामीले चाहिँ यहाँ लसुन रोप्दैछौँ। म चाहिँ यहाँ लसुन रोप्दैछु। अघि मम्मी पनि हुनुहुन्थ्यो यता, अनि मेरो सासु आमा नि हुनुहुन्थ्यो नि। मम्मी अहिले चाहिँ घर जानुभयो, बिउ पुगेन कि। अनि हिजै हामीले खनेर ठिक्कै बनाएको थियौँ बारीमा, आज रोप्न लगाएको, अनि बिउ पुगेन, अनि मम्मी लिन जानुभएको छ। अलि मलाई मम्मीको अगाडि चाहिँ भिडियो बनाउन अलिक अर्कै लाग्छ कि, अर्कै भन्दा नि अलिकति हुन्छ नि, यसो मिलाएर बुझ्नु होइन गाइस। त्यही भएर मैले चाहिँ मम्मीसँग खासै बोल्दिनँ भिडियो बनाएर। साथीहरू यस्तो गरेर यस्तो लुकेर बनाउँछु कि भिडियो, मम्मीको अगाडि चाहिँ बनाउँदिनँ। मलाई अलि बनाउनु त बनाउँछु, अलि अलि डकस लाग्छ कि, त्यही भएर चाहिँ बनाउँदिनँ गाइस होइन। हामी चाहिँ लसुन अब रोपेर भ्याइनु भ्याइनु लागिसक्यो। यहाँ हो हामीले चाहिँ लसुन, यो चाहिँ बारी हामीले यता काँक्रा नि रोपेछौँ। यो चाहिँ हाम्रो सुन्तला बारी हो, हामीले सुन्तला बारी नै रोप्न लागेको कि लसुन, हात पाटेको कि गाइस। हामीले लसुन रोप्दाखेरि नि अनि यस्तो के यो भाग छ नि तल, अनि यसलाई चाहिँ माथि बनाएर टक्क टक्क रोप्ने हो। त्यही भएर म चाहिँ यस्तो गराएर रोप्दैछु। यहाँ चाहिँ यसको मन्टो चाहिँ माथि फर्काइदिनुपर्छ कि। अब लसुन भनेको त भान्सामा एकदम चाहिरहेको छ नि त गाइस, तर के गर्नु, यहाँदेखि सिन चाहिँ बहुत राम्रो देखिन्छ। मकै बारी चाहिँ हाम्रोतिर चाहिँ यस्तो भएको छ। फाइनल्ली साथीहरू हामीले चाहिँ लसुन लगाएर भ्यायौँ मम्मी र मैले। अहिले चाहिँ म यता बाँदर हेर्न गएको थिएँ, यतापट्टि बाँदर आउँछ नि, त्यही भएर हाम्रो चाहिँ अहिलेको साल चाहिँ हाम्रो सुन्तला खासै फलेको छैन। साल चाहिँ लास्टै फलेको थियो, तर धेरै भएर हाँगै जाएको थियो नि त। अहिले चाहिँ सुन्तलालाई नि खै के के रोग लाग्यो लाग्यो गाइस। हाम्रो चाहिँ यता सिमी रोपेछौँ, यहाँ हाम्रो त्यो सुन्तलाको बुट्टा भइहाल्यो। यो गरा मैले चाहिँ यहाँ मुला हल्का रोपिदिएको थिएँ, अझ यस्तो भएको छ, फेरि झार उम्रिसक्यो। अस्ति भर्खरै गोडेको कति छिटो झार उम्रिन्छ उम्रिन्छ भने। मेरो यहाँ मुला अनि यहाँ धनियाँ पनि छ क्या मेरो। हाम्रो गाउँघरमा चाहिँ तरकारी हामीले एकदम अर्ग्यानिक अनि आफैले उत्पादन गरेर चाहिँ खान्छौँ भनेर हामी चाहिँ खासै विषादी प्रयोग नगरेर एकदम अनि अर्ग्यानिक बनाएर खान्छौँ। हाम्रो चाहिँ यहाँ खुर्सानी छ गाइसहरू, यो चाहिँ हामीले धेरै पछि रोपेको खुर्सानी हो, माथि पनि छ त खुर्सानी।
यो खुर्सानी चाहिँ हेर्नलाई बहुत राम्रो छ कि, टक्क कति राम्रो फलेको है खुर्सानी। यहाँ चाहिँ यता चाहिँ हाम्रो काँक्रा भइहाल्यो। काँक्रा कहिले फल्ने हो कहिले खाने हो गाइस, यो काँक्राको हालत हेर्न सक्नुहुन्छ। यस्तो गरेको काँक्रा कहिले फल्छ अनि कहिले खाने हो, मलाई हाँसो लागेर आउँछ कि यो काँक्रालाई देख्दा पनि।
हेलो गाइस, अनि आज हाम्रो आन्टी चाहिँ यहाँ फुल रोप्ने भनेर थैलो बाँध्दै हुनुहुन्छ। लाउरेको बुढी भएर नि गमला किन्नु भएको होइन।
नगर क्या, मलाई लाज लाग्छ।
यहाँ यस्तो फुल रोपेर यस्तो गराउनु भएको छ, पछाडि लुकाउनु भएको छ फुललाई। यहाँ छ यस्तो, अनि यहाँ यस्तो गराउनु भएको छ थैलोलाई। तपाईँहरूको घरमा नि गमला छैन भने गाइस, अनि त्यो पुरानो थैलोहरू काटेर बाँधेर तपाईँले नि यस्तो गर्न सक्नुहुन्छ। यहाँ चाहिँ फुल फुलेछ, यस्तो गराउनु भएको छ। यहाँ चाहिँ हाम्रो फुपू हुनुहुन्छ।
गाइस हेर्न सक्नुहुन्छ हाम्रो ओरिजिनल गमला
यस्तो भयो,
यस्तो गाइस, मेरो एकदम गमला, किनभने नि म बिर्सिन्छु कि बजार गएको बेला,
अलि बिर्सिने पर्यो। अरू अरू याद आउँछ, गमलाको यादै आउँदैन नि।
खाना मात्रै सम्झिन्छु।
है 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 है,
उता हाम्रो नानीले चटपट लिएर आउनु भएको। चटपट गाइस कस्तो होला कि नहोला।
चटपटे खान मन लागिरहेको थियो, सँगै नपाएर हो कि एक्लै खानु भएन।
अब टक्क यसमा माटो भरेर मेरो गमला एकदम रेडी।
रेडी। यो फुल चाहिँ कस्तो राम्रो छ यो, गर न कस्तो काम अराएको र भाइ।
आमा कुट बसेछ कि। गाइसहरू हेर्न सक्नुहुन्छ, यो भनेको यत्री च्याट्ट च्याट्ट काट्ने हो। के काट्ने हो भनेदेखिलाई अहिले एकछिनमा काटेर देखाउँछु। यता हाम्रो नानी हुनुहुन्छ, यहाँ चटपटे बन्दैछ। नानी हेलो भनिदिनु न।
हेलो, हामी त आज चटपटे बनाउन लाग्यौँ।
गाइस हाम्रो नानीले फेरि गाउँभरिकै सबले भन्दा मिठो चटपटे बनाउनुहुन्छ। हाम्रो नानीलाई पाउने मान्छे एकदम भाग्यमानी, भाग्यमा सिरी लेख्नुपर्छ है नानी।
हजुर,
ल नानी, भाउजूको च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भन्नु न।
भाइजीकोमा युट्युबमा गएर सबैजनाले लाइक सबले कमेन्ट समेन्ट गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला।
हाम्रो नानीले भनेको सुन्नुभयो नि साथीहरू, हामी चाहिँ एकदम रमाइलो गर्छौँ। यता हाम्रो बुवाले के गर्नुभएको, बुवा दालमा के गर्न लाग्नुभयो? पानी भर्न लाग्नु। हाम्रो बुवा बोल्नुहुन्न क्या, अलिक कुरा नगर के, कुरा नगर।
कति
त्यहाँ बस्नु भएको। बुवा बुवा यता हेर्नु न।
एकछिन पक्नु,
हाम्रो बुवा बोल्दै बोल्नुहुन्न गाइसहरू।
एकछिन है।
यता हाम्रो नानीले चटपटे बनाउँदै हुनुहुन्छ। म चाहिँ यो यसले चाहिँ फुल काट्ने हो। म चाहिँ यस्तो यहाँ बसिरहेको थिएँ नि त, अघि नै लसुन रोपेर आएर टक्क बसेको।
फोटो भएर बारीमा जाने।
अनि यता कुखुरा छ, अनि यहाँनिर हामीले सक्यौँ बुवा।
लसुन रोप्नु सक्यो।
यहाँनिर फुल देखेँ नि, अनि म सधैँ यहाँ फुल हेर्छु कि। अनि यहाँ फुलको चाहिँ हाँगा चाहिँ एकदम छाट्ने भएर रहेछ नि त, ठुला ठुला। अनि त्यही भएर यसलाई यसरी काटेर काटेर अर्को ठाउँमा रोप्छु भनेर मैले चाहिँ, अनि रोप्ने ठाउँ पनि एकदम रेडी गराइरहेको छु। अब गमला नि भएन, अब कट्ठा काटेर भए पनि अब हामीलाई चाहिँ यसो बजारतिर गयो भने चाहिँ यसो न सधैँ बिर्सिन्छ कि, पोली ब्याग पनि लिएर आउँदैन। अनि यहाँ चाहिँ मेरो फुलहरू छ नि त, अनि त्यही भएर एकदम के फुलहरू चाहिँ रोप्न एकदम मनपर्छ। गमला किन्न भन्ने एकदम बुद्धिमा दिमागै आउँदैन कि, त्यही भएर हामीले चाहिँ म चाहिँ गाइस मेरो एकदम अर्ग्यानिक गमला भनेको यस्तो हुन्छ मेरो गाउँघरको, हेर्न सक्नुहुन्छ एकदम अर्ग्यानिक गमला। त्यही भएर त अझ यो त अझ कट्ठा कट्ठा। मैले चाहिँ यहाँ ओखर पनि उमारेको छु, एउटा ओखर पनि छ, अनि त्यसपछि सबै छ नि साथीहरू, फुल पनि छ। तर आजभोलि बर्खामा चाहिँ हुन्न, त्यही भएर मैले उता लगेर राखेको छु।
भ्लग बनाउँदै हुनुहुन्छ।
गाइस यहाँ चाहिँ बाख्रा आउँदैछ। बाबु हेलो भनिदिनु न
हेलो
यता।
हेलो
भाउजूको च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब।
गरिदिनु होला।
गाइस हाम्रो घर बाटैमा छ कि सब मान्छेले देख्छन्, मलाई लाज लाग्यो गाइस। अब भने म फुल काट्छु, त्यसपछि म रोप्छु है गाइस। तलबाट नै हेरिरहन् कि मलाई कस्तो बोल्नै, मान्छेहरूको अगाडि बोल्न कस्तो लाज लाग्छ कि। यो चाहिँ मेरो एकदम फेभरेट फुल हो कि, म चाहिँ जहाँबाट भए पनि मन परेको फुल चाहिँ जहाँबाट भए पनि म लिएर आइहाल्छु कि, अनि जसरी भए पनि रोपिहाल्छु। यो चाहिँ मेरो यिनीहरू पनि मलाई एकदम मनपर्ने फेभरेट फुल हो। मैले चाहिँ यो यस्तो चाहिँ उ गरेर बनाएको कि, टिकटकमा हेरेर बनाएको, एक दिन लगाएर बनाउन नजानेर। यहाँ माथि पनि मैले अर्को तला पनि गराएको थिएँ होइन, यहाँदेखि माथिको। अनि त्यसपछि त्यो चाहिँ एकदम धेरै बढी लोड भयो, त्यसलाई मैले धान्न नसक्ने भएकाले मैले त्यहाँको भट्काएँ। अहिले यति मात्रै छ। अब म चाहिँ साथीहरू यिनीहरू छ नि, यिनीहरूलाई चाहिँ एकदम के ठुलो भयो भने धेरै फुल्दैन नि त, त्यही भएर यिनीहरूलाई यस्तोबाट काटिदियो भने सानो हुन्छ। अनि यसले यसरी काटेर एकदमसँग अर्को ठाउँमा रोप्ने गर्दछु साथीहरू। एकदम मिलाएर काट्नुपर्ने हुन्छ यसलाई, यसरी हो काट्ने गाइस, खासै ढङ्ग नि छैन, यस्तो हो गाइस। यो खासै कोहीले गराइदिन्न नि, एक्लै भए नि गराइन्छु। नानी हाँस्दै हुनुहुन्छ। नानी कस्तो बनाएर रोप्ने होला त फुल?
कोही छैनन् पछि।
कोही छैनन् के। फाइनल्ली साथीहरू मैले चाहिँ एकदम परको चाहिँ एकदम कोठा कोठामा रोपेको छु। मेरो चाहिँ फुल यस्तो भएको छ फाइनल्ली। यस्तो काटेर यो चाहिँ मैले पहिले भाले फुल रोपेको थिएँ, त्यही हो गाइस। मेरो फुलबारी यस्तो छ, यस्तो गाइस। यहाँदेखि बिचबाट टुई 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 काटेर जाने भइहाल्यो। यहाँ कुखुराले चारो खानु लागेछ।
अच्छा तपाईँ प्लिज अब त्यही काम गर्नु।
ओइ छ्यो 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 छ्यो।
ल
बाबु भाउजूको च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब।
ल यो हाम्रो बाख्रा देखाइदिनु न एउटा।
हेर्नु साथीहरू, हाम्रो त बाटैमा छ क्या घर। खै त बाबु भनेको छिटो भन्नु न, like comment share subscribe.
के भन्नु, Please भाउजूले जे भन्नुभएको छ त्यही गरिदिनु।
Guys finally साथीहरू मैले चाहिँ एकदमसँग आज फुल रोपेर भ्याएँ। के भन्नु नानी? जिरा उसमा हेर्नु न, ती धनियाँ राख्ने डिब्बा थियो नि, हो त्यहाँ सक्यो र हेर्नु त, त्यहाँ छैन भने माथि अथरा छ। गाइस होइन, मैले आज फुल रोपेँ अनि लसुन ससुन लगाउने आजको काम चाहिँ भ्याइयो, लगभग बाहिरको काम। अब चाहिँ खाना पकाउन सुरसार गर्नु पऱ्यो। अब नानीले चटपटे बनाएर राखिदिनु भएको मलाई नि, चटपटे खाएर अब साँझको खाना बनाउनु पऱ्यो गाइस होइन। सबैजनाले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद सबैजनालाई। फेरि पनि thank you so much भन्न चाहन्छु। र यसै गरी सधैँभरि जति माया गरिदिनु भएको छ सधैँभरि माया गरिदिनु होला। Thank you for watching सबैजनालाई। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.